माओवादीको भातृ संगठन मधेसी राष्ट्रिय मुक्ति मोर्चाले असोज 20 देखि 23 गतेसम्म आफ्नो दोस्रो राष्ट्रिय सम्मेलन गर्ने र त्यति बेलासम्म विभिन्न दबावमूलक आन्दोलन गर्ने सार्वजनिक गरेको छ। आज आयोजित पत्रकार सम्मेलनमा तराईमा बढ्दो अराजकतालाई रोक्न नसकेको र शान्ति सुरक्षा पनि कायम गर्न नसकेको भन्दै सरकारका विरुद्ध माओवादीको राष्ट्रिय मुक्ति मोर्चाले असार 12 देखि साउन 15 गतेसम्म विभिन्न आन्दोलनका कार्यक्रमहरू घोषणा गरेको छ।
अरू मधेसमा प्रतिक्रियावादीहरू तत्त्वहरू धेरै खेलेको छ। अहिले पनि दिन प्रतिदिन पनि हाम्रो माओवादी साथीहरूलाई त्यो के अपहरण गर्छन्, मार्छन्। अरू के अब छै भनेर त उहाँले पनि पक्ष विपक्ष भनेर हाम्रो पार्टीमा त्यति छ।
मातृका यादवको अध्यक्षतामा रहेको मधेसी राष्ट्रिय मुक्ति मोर्चामा यादवले राजीनामा दिएपछि रामकुमारी यादवको संयोजकत्वमा पुनर्गठन गरी त्यही समितिलाई मोर्चाको दोस्रो राष्ट्रिय सम्मेलन असोज 20 देखि 23 गते सम्पन्न गराउने जिम्मा पनि दिइएको छ। मातृका यादव र प्रभु शाह पक्षबीच अन्तर्द्वन्द्व चर्किँदै गएपछि माओवादी हाईकमान्डको हस्तक्षेपपछि यो समिति निर्माण गरिएको स्रोतले बतायो। तर पत्रकार सम्मेलनमा मोर्चाका नेताहरूले अन्तर्द्वन्द्व रहेको स्वीकार गर्न मानेनन्। Kishore Kumar Paudel, ANA.com.np।